नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली युवा साथीहरूलाई चाहिँ धेरै धेरै हार्दिक नमस्ते गर्दै आज पनि फेरि छोटो भिडियो लिएर तपाईहरु माझ चाहिँ प्रस्तुत गर्न गइरहेको छु साथीहरु, स्वीकार दिनुहोला। र यदि नयाँ साथीहरु जोडिनुहुन्छ मेरो च्यानलमा, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरु। र मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है साथीहरु। तपाईहरुको सानो सहयोगले मेरो सन्तोष अम्बुले राई युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ साथीहरु। विशेष गरेर तपाईहरुलाई मेरो आफ्नै दैनिक गतिविधिहरू देखाउने गर्दछु हैन। अब धेरै साथीहरूले रुचाइदिनु भएको छ, धेरै धेरै धन्यवाद साथीहरू। यसरी नै धेरै धेरै माया गरिदिनु होला। अब आज तपाईहरुलाई थोरै अब यो पाठापाठी भनेको चाहिँ विशेष गरेर पहाडी भूभागमा रहेर चाहिँ विशेष गरेर अब बङ्गुर व्यवसाय गर्छु भन्ने साथीहरूलाई केही हैन सजिलो होस् हैन। मैले यो 6-7 वर्षको अवधिमा चाहिँ मैले सिकेका, मैले अनुभव गरेका कुराहरू नै सेयर गर्ने गर्छु साथीहरू। धेरै साथीहरूले रुचाइदिनुहुन्छ। अब तपाईँको विशेष गरेर चाहिँ अब हामी पहाडी भूभागमा रहेर चाहिँ हैन खेतीपाती गर्छौँ हैन म्याक्सिमम। त्यो भएको कारणले हाम्रा खेतबारी करेसाबारीमा उम्रिएका झारपात, नरम खालका झारपातहरू र हामीले उत्पादन गरिएका इस्कुस, फर्सी, कुपिन्डोहरू हुन्छन् हैन। यस्तै कच्चा पदार्थहरूसँग हैन विभिन्न खालका चोकर, ब्रनहरू, भुसहरूलाई नै मिक्स गरेर खोले बनाएर अथवा फुक्का चारोहरू खुवाएर पनि सजिलोसँग पाल्न सकिने बङ्गुरहरूभित्र पर्छ यो पाखरीबासे लोकल कालो बङ्गुरहरू साथीहरू। यदि तपाईहरूलाई पनि यो लोकल कालो पाखरीबासे बङ्गुरको व्यवसाय गर्न चाहनुहुन्छ भने साथीहरू सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर 9703642569 हो साथीहरू। यो चाहिँ धनकुटा हिले अवस्थित है साथीहरू। यो मेरो फर्म चाहिँ एउटा सामान्य त्यस्तो ठुलो भल्युममा गरिएको फर्म पनि होइन साथीहरू, एउटा सामान्य तया होइन, एउटा सामान्य लगानीमा गरिएका फर्महरू हुन् साथीहरू। ल यसरी हेर्नु होला, पाठापाठीहरूले मजाले झारपात खाइरहेको अवस्था छ। यसरी चाहिँ अब पाठापाठीहरू चाहिँ लगभग 1 महिना हुन आँटे साथीहरू। अब लगभग 3 हप्ता, 4 हप्ता, 3 हप्ता अब चिसो मौसम भएको कारणले गर्दाखेरि सम्भवतः 4 हप्ता बस्छ होला माउहरूसँग होइन। र छुटाउने बेला पनि हुन्छ साथीहरू। र विशेष गरेर होइन धेरै साथीहरूले सोध्नुहुन्छ पाठापाठी चाहिँ अब उहाँहरूले पनि पाठापाठीको लागि धेरै कोसिस गर्नुभएको हुँदो रहेछ, पाठापाठी सक्सेस नभइराखेको अवस्था। विशेष गरेर मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई केही जानकारी गराएको थिएँ होइन। पाठापाठीको लागि चाहिँ एकदम सुक्खा ठाउँ चाहिन्छ होइन, चिसो हुनु हुँदैन, चिसोबाट अति जोगाउनु पर्ने हुन्छ है पाठापाठीलाई साथीहरू। अब कसरी जोगाउने भन्दा सामान्यतया कम खर्चमा कम लगानीमा बनाइएका खोरहरूमा हामीले चाहिँ वरिपरि बार बेरा लगाएर यो चिसो मौसमहरूमा चाहिँ भनेको होइन हावा नछिर्ने अनि तपाईँको चाहिँ सोतर झुस झासहरू लगाएर चाहिँ एकदम न्यानो तातो बनाएर राख्नुपर्ने हुन्छ साथीहरू। ऊ त्यो पर एउटा पाठा हेर्नु सानो देखिन्छ है, यो अस्तिको झरीमा छेरेर होइन त्यो चाहिँ कमजोर भएर त्यस्तो भएको हो, मर्न चाहिँ मर्दैन होइन, तर धेरै दुःख पाउँछ, त्यो सग्लाउनलाई चाहिँ धेरै गाह्रो हुन्छ क्या। विशेष गरेर अब सानोमा चाहिँ अब चिसो लाग्यो भनेदेखि निमोनिया हुने, छेर्ने होइन, कमजोरी भइदिने हुन्छ। त्यहाँबाट तपाईँको चाहिँ जुका लुतो विभिन्न रोगहरूले पनि सताउने हुन्छ। त्यो भएर पाठापाठीलाई चाहिँ भनेको तपाईँको एकदम विशेष गरेर होइन धेरै मेहनत गर्नुपर्ने हुन्छ। र पाठापाठीबाट आम्दानी पनि एकदम राम्रो हुन्छ साथीहरू। किन आम्दानी राम्रो हुन्छ भन्दाखेरि तपाईँको पाठापाठीलाई धेरै दाना पानीमा खर्च गर्नु पर्दैन। तपाईँको चाहिँ भनेको सर्लक्क 45 दिनमा चाहिँ प्राविधिक हिसाबले पाठापाठी माउबाट छुटाइन्छ। जन्मेको 45 दिनमा सर्लक्क तपाईँले बेच्न सक्नुभयो भने तपाईँको त्यो भनेको चाहिँ एकदम राम्रो आम्दानी बन्न सक्छ साथीहरू।
कटिङको बङ्गुरमा पनि आम्दानी नहुने होइन, तर तपाईँको त्यसमा चाहिँ भनेको अलिकति ब्याकअप बजेटहरू चाहिन्छ होइन। लगातार 6-7 महिना तपाईँले दाना पानी पेलिराख्नुपर्ने हुन्छ होइन। तपाईँले त्यो बजेटको लागि चाहिँ तपाईँसँग जो हुनुपर्छ, बजेट जो हुनुपर्छ। यदि बिचमा अभाव भयो होइन, बजेटको अभाव भएर तपाईँले दाना पानी खुवाउन सक्नु भएन भनेदेखि तपाईँ घाटामा पर्नुहुन्छ भने जस्तो वेट आउँदैन होइन खाना नपाएपछि। त्यो भएको कारणले पाठापाठीमा चाहिँ भनेको एकदम त्यति साह्रो गाह्रो हुँदैन। तपाईँले 10वटा माउ पाल्नुभयो भने 15 महिना बराबर 3 छिमल पाठापाठी बेच्न सक्नुहुन्छ होइन। 3 छिमल पाठापाठीमा भनेको राम्रो क्वालिटीको निकालेर चाहिँ तपाईँले बेच्न सक्नुभयो भने मजाले राम्रोसँग आम्दानी लिन सक्नुहुन्छ। तपाईँको चाहिँ मासिक तपाईँले लगभग सबै खर्चहरू कटाएर पनि पाठापाठीबाट चाहिँ मासिक 1 लाख रुपियाँभन्दा कम चाहिँ हुँदैन है साथीहरू, लगभग 10वटा माउ पाल्नुभयो भने। मैले पनि यो कन्सेप्ट बनाउँदैछु साथीहरू, सम्भवतः पाठापाठी उत्पादन गर्ने नै। तर पाठापाठी उत्पादन गर्दै गर्दा तपाईँले होइन एउटा व्यावसायिक हिसाबले मासुको लागि पाल्ने साथीहरू पनि हुन्छन्, पाठापाठी किनेर मासुको लागि मात्रै उत्पादन गर्ने। त्यस्ता साथीहरूसँग चाहिँ तपाईँको कनेक्सन रह्यो र कनेक्सन बनाउन सक्नुभयो भने र तपाईँले राम्रो खालको क्वालिटीको पाठापाठी दिन सक्नुभयो भने तपाईँको पाठापाठी बेच्नलाई पनि अप्ठ्यारो हुँदैन। र एउटा स्ट्यान्डर्ड रेट र पाठापाठी पनि एकदम स्ट्यान्डर्ड ए क्वालिटीको हुनुपर्यो साथीहरू है। सर्लक्क परेको यी लामा लामा हात खुट्टा गरेका। ल साथीहरू है, अब यसरी चाहिँ सर घाम लागिरहेको अवस्था छ। यो हिले बजार हो साथीहरू, यहाँ देख्नुभएको सर एकदम मौसम क्लियर छ। सर गएपछि पर सानो बजार देख्नुहुन्छ पाखरीबास। यो पारी चाहिँ भोजपुर देखिन्छ यहाँबाट साथीहरू। अब यसरी चाहिँ तपाईँको कृषि पेसा गरेपछि अर्ग्यानिक साग सब्जीहरू खान पाइन्छ। यसरी चाहिँ यो बारीको भित्ता हो, यो भित्तामा पनि यसरी आफूले खाने साग सब्जी लगाइन्छ साथीहरू। अब सर त्यहाँ आलु रोपिएको छ, हिउँदे आलु है। तोरी देखिराख्नु भएको छ, फुल्न सुरु गरिसक्यो। यस्तो छ है साथीहरू, रमाइलो छ कृषि पेसा गर्दाखेरि, एक किसिमको रमाइलो हुन्छ होइन। एउटा शारीरिक हिसाबले पनि एकदम स्वस्थ रहन सकिन्छ। यसरी चाहिँ एउटा सामान्यतया थोरै खर्चमा निर्माण गरिएका खोरहरू हुन् साथीहरू। यस्तो छ। यसरी चाहिँ मैले यो टिनले बार बारेको छु र यसरी झुसझास हालेको छु पाठा बस्ने ठाउँमा। तपाईँको चाहिँ यसो गरेपछि न्यानो हुन्छ, चिसो लाग्दैन। अब यो चाहिँ अलिकति जाडो सिजनमा यसले बच्चा दिँदैछ। यो पहिलो बेते हो। यो चाहिँ मङ्सिरको 28 गते यसको डेट हो साथीहरू। यस्तो छ होइन, सुक्खा हुनुपर्छ। अब यसलाई चाहिँ टक्क ब्याउने बेला झुसझासहरू सोतरहरू हालिदिने, तर हल्का मात्रामा हालिदिनुहोस्। जब पाठापाठी एक हप्ता कटिसकेपछि चाहिँ झुस जति हाले पनि केही फरक पर्दैन। सुरुमा चाहिँ छिटो छिटो हालिदिने, थोरै थोरै हालिदिने। धेरै झुसझास हालिदिनु भने पाठापाठीहरू झुसभित्र पस्छ र माउले किल्चेर थिचेर मार्ने सम्भावना हुन्छ। एक हप्तासम्म चाहिँ बरु छिटो छिटो झुसहरू हालिदिने साथीहरू, एकदम कम मात्रामा। एक हप्ता पछिबाट जब पाठापाठी चाहिँ छिपिँदै गइसकेपछि होइन तपाईँको केही फरक पर्दैन, जति झुसहरू हाले पनि पाठापाठी आफै अवेर हुन्छन्। अनि धेरै साथीहरूले भन्नुहुन्छ ए यो त लोकल योभन्दा ठुलो हुन्छ भनेर एकजना साथीले कम्प्लेन के अरे कमेन्ट गर्नुभएको थियो होइन। तर त्यस्तो अन्यथा मलाई केही लाग्दैन, तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ, कमेन्ट मात्रै गरिदिनुहुन्न, तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनुहुन्छ। हेरिदिइसकेपछि तपाईँलाई चित्त नबुझेको कुराहरू कमेन्ट मार्फत तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। म सहज र स्वीकार्छु साथीहरू, अन्यथा लिँदिनँ है। अब यो लोकल चुवाचे मैले अगाडिको भिडियोमा भनेको थिएँ, लोकल चुवाचे भन्दा चाहिँ 3-4 गुणा नै ठुलो हुन्छ भनेर। अनि यो हुन्छ पनि होइन। त्यो मैले कुनै पनि भ्युवर्सको लागि मैले त्यो काल्पनिक कुराहरू भनेको होइन साथीहरू। च्वाचे भनेको हाम्रो पुर्खौले बाउबाजेले पालेको पहाडतिर त्यो लोप हुँदै पनि गयो, मासु एकदम मिठो हुन्छ होइन। तर ती सुँगुरहरू चाहिँ भनेको 35-40 किलोभन्दा हुँदैन जस्तो लाग्छ मेरो अनुभवमा। अहिले लोकल भनिन्छ तर सबै ब्रिड क्रसहरू भएर प्योर लोकल पाउन निकै गाह्रै छ साथीहरू होइन। त्यो भएर लोकलको तुलनामा भनेको अब यो हाइब्रिड बङ्गुरहरूबाट नै एउटा प्राविधिक हिसाबले बनाइएका बङ्गुरहरू हुन्। त्यो भएको कारणले यिनीहरू चाहिँ अलिकति हाइब्रिड जति नआए पनि सरदर हाइब्रिड जस्तै हुन्छ। र व्यावसायिक हिसाबले कालो बङ्गुरको व्यवसाय गर्दाखेरि चाहिँ यो एकदम राम्रो हुन्छ भन्ने मेरो चाहिँ मान्यता धारणा छ साथीहरूलाई होइन। मैले चाहिँ त्यस्तो काल्पनिक कुराहरू म भन्दिनँ, आफ्नै तपाईँहरूलाई म एडिट पनि गर्दिनँ, म अरू कसैको बङ्गुरहरू पनि देखाउँदिनँ होइन साथीहरू। देखाए पनि म आज चाहिँ म यहाँ छु फलाना ठाउँमा होइन, यस्तो यस्तो फर्ममा भन्छु, मेरो हो भनेर म त्यसरी भिडियो गर्दिनँ। यस्तो छ होइन। अब यो अझै बढ्छ साथीहरू, अझै एक वर्ष बढ्छ, दुई बेतसम्म बढ्छ। यो छतौरीहरू हुन्, त्यो भएको कारणले पनि अलिकति सानो लागेको होला तपाईँहरूलाई। अब जुम गरेर यसलाई नै ठुलो बनाउँछ साथीहरूले होइन भिडियो गर्दा। मेरो चाहिँ यो नर्मल खिचिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। पाठापाठी यही हो। यसरी चाहिँ पाठापाठी बिग्रिन्छ हेर्नुहोस् है। यो एउटा पाठापाठी यो अस्ति पानी पर्दाखेरि छेरेर यो चाहिँ यस्तो भइरहेछ, तर खाइरहेछ। दुईटा पाठा पाठी चाहिँ बिग्रिरहेको अवस्था छ। सबै यस्तै भइदियो भने तनाव हुन्छ साथीहरू। मजाले चारोमा लागिसकेको छ, यस्तो छ है साथीहरू। यो चाहिँ कटिङको हो साथीहरू। अब यो लगभग अब यतिको बङ्गुर बेच्दाखेरि हुन्छ। यो 6 महिनामा लाग्यो, 5 महिना पुरा भएर साथीहरू। तर अझै अब अलिकति यो हरियो परियो इस्कुसहरू प्रशस्त छ होइन। अब यो माउहरूले मात्रै खाइसक्दैन यो मसिनो पाठापाठीले, त्यो भएर यो खुवाइसकेपछि लगभग मङ्सिर पुससम्म खुवाइसकिन्छ यो इस्कुसहरू होइन। अनि त्यहाँबाट चाहिँ सर्र बेच्ने प्लान गरिरहेको छु, अलिकति वेट पनि आउँछ होइन। त्यो भएर साथीहरू नभए विशेष गरेर पहाडी भूभागमा चाहिँ यतिको साइज आएपछि बेचिहाल्नुहुन्छ किसानहरूले। यतिको साइज आएपछि पुरा यो यिनीहरूले चाहिँ हिलो बनाइरहेको छ। यो पातहरू लहराहरू खुवाएको यो एकदम बढी यिनीहरूले चाहिँ पिसाब फेरिरहेको अवस्था छ साथीहरू। र यस्तो छ साथीहरू है। अब तपाईँहरूलाई चाहिँ मैले विशेष गरेर म विगत 6-7 वर्षदेखि यो पाखरीबासे लोकल कालो बङ्गुरको व्यवसायी भएको कारणले तपाईँहरूलाई चाहिँ मैले आफ्नो अनुभव सेयर गरेको हो होइन। अन्यथा नलिदिनु होला। यो चाहिँ एउटा यो बिरामी भएर यो चाहिँ अस्ति वीरगन्जको पाठा अर्डर थियो, त्यति बेला बजारबाट बजारे पाठा चाहियो लोकल मलाई फर्मबाट होइन भनेर चाहिँ बजारबाट किनेर ल्याइयो साथीहरू। यो त्यो पानी परेर छेरेको छेरेको छेरेकै भएर मर्दैन पनि। यो हुन त अलिक सुधार चाहिँ आएको हो साथीहरू। यसलाई चाहिँ आउट गरेको, यसलाई भित्र राखेको छैन। यो चाहिँ मेरो उत्पादन होइन साथीहरू। यस्तो छ। यता पनि छ कटिङको बङ्गुरहरू साथीहरू, देख्न सक्नुहुन्छ है। यो चाहिँ यो एउटा अर्ग्यानिक तरिकाले पालिएका है साथीहरू, एउटा सामान्य खोरमा यस्तो छ। यतातिर यसले घाँस पनि खाँदैछ, कुद्दैछ। यसलाई उपचार मैले ट्रिटमेन्ट पनि गरिसकेको साथीहरू। यस्तो भइदियो भने चाहिँ खत्तम हुन्छ। जम्मा 30वटा पाठामा 5वटा पाठा चाहिँ बिग्रियो, 3टा मऱ्यो, चारवटा बिग्रियो, तिनवटा मऱ्यो, यो एउटा बिग्रियो भनेपछि। र यता यो चाहिँ खसी पारेर भर्खर 2 दिन भयो साथीहरू, खसी पारेर राखेको। जम्मा 13 पिस पाठा थियो एउटा माउको, 4वटा बेचियो होइन। अब यी पाठाहरू चाहिँ खसी पारेर आफैले टक्क अब बिचमा अब आफूलाई पनि आवश्यक पर्छ होइन। अब त्यो भएर खोर पनि खाली भइरहेको कारणले यहाँ 9वटा पाठाहरू छन्, खसी पारेर राखिरहेको छु। बुचा जति चाहिँ 2टा भुनी छ, 7वटा बुचा छ साथीहरू। ए 3टा भुनी छ, 6वटा बुचा छ। कति खान्छ जाँदो घाँसहरू त। ल ल हेर्नु, मजाले खान्छन् कि। यो पनि एकदम राम्रो ब्रिडको। विशेष गरेर यो पाखरीबासे बङ्गुरहरूको बच्चाहरू चाहिँ ऊ त्यहाँ रातो रातो देख्नुहुन्छ, यो बच्चामा चाहिँ यस्तो आउँछ है साथीहरू। कसैको खुट्टामा चुस्स सेतो आउँछ, तर पछि गएर चाहिँ यो रातो रातो भएको चाहिँ यो कालै भएर आउँछ। यो चाहिँ विशेष गरेर यो हाइब्रिड बङ्गुरहरूको यो प्राविधिक हिसाबले यसलाई चाहिँ यिनीहरूको सिमेन चाहिँ होइन फ्युजन गरिएको के, त्यो भएको कारणले त्यो जेनेटिक आउँदो रहेछ साथीहरू। ऊ त्यो पर देख्नुहुन्छ, तर पछि गएर त्यो रातो हुँदैन, कालै हुन्छ त्यो। यसको माउ पनि बाउ पनि कालै हो, अब यस्तो आउँछ कि। यसरी मजाले घाँस खान्छ हेर्नुहोस् है साथीहरू। ल दिउँसो चाहिँ म खाजाको रूपमा यस्तै कच्याङ मच्याङ नै दिने गर्छु साथीहरू। यो मेरो खोरमा चाहिँ 20वटासम्म अटाउँछ कटिङको बङ्गुरहरू, तर 20वटा होइन, अब 17वटा चाहिँ हाल्ने योजनामा छु साथीहरू। त्यो पाठापाठी हुर्किसकेपछि सर यहाँ हाल्छु। यिनीहरूलाई चाहिँ उता सिफ्ट गर्ने हो, त्यो ठुलो कटिङको बङ्गुर बेचेपछि सर ठिक्क हुन्छ त्यहाँ। ठ्याक्क जुन यो ठुलो पाठा देख्नु भएको छ, यो ठुलो साइजको 9000 रुपियाँ गोटा है यो पाठाको, ठ्याक्कै 9000ले दिने गरेको छु यो ठुलो पाठाहरू। यो साना चाहिँ होइन है फेरि, ऊ त्यो पर देखिने यो साना पाठाहरू चाहिँ फेरि 9000 पर्दैन। यो ठुलो ग्रेडिङ गरेर रोजा रोजा 9ले साथीहरू। यो चाहिँ खसी पारिसकेको छ, ठ्याक्कै 2 दिन भयो खसी पारेको। यो साइजको पाठा चाहिँ 9ले साथीहरू, 9ले दिने गरेको छु है साथीहरू। यदि तपाईँहरूलाई पनि यो पाखरीबासे कालो बङ्गुरको पाठापाठी चाहिएमा तपाईँहरूलाई म उपलब्ध गराउनेछु साथीहरू। अब यो चाहिँ ग्रेडिङ गरेर हामी यस्तो चुस्सा चुस्सा सेतो रातो भएको दिँदैनौँ, एकदम प्योर कालोबाट दिन्छौँ साथीहरू। र यो चाहिँ त्यो भएको कारणले हल्का फुल्का कसैको खुट्टामा सेतो कुनै अलिकति खैरो खैरो भएको कारणले यो चाहिँ कटिङको लागि हालेको साथीहरू। र कुनै अब नजिकका ग्राहकहरू आयो भने उचित मूल्य पाइयो भने दिनु पनि पर्छ, मासुको लागि केही फरक पर्दैन साथीहरू। ल हस् त साथीहरू है, भिडियो पनि धेरै लामो भयो गर्दा गर्दै, र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
मलाई चाहिँ जाडो भइरहेको।
हस् त धन्यवाद, फेरि भोलि आउनेछु है साथीहरू। धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू।